अनुसार चाहिँ सुविधा दिन सक्दैन थियो भने हिजोको दिनमा नै यो काम किन गरेन त? आज आएर गर्ने कारण त यो धेरै षड्यन्त्रहरू छ यहाँ, राजनीतिक षड्यन्त्र, राजनीतिक
भन्दा धेरै धरानवासी अझै पनि उपस्थित छैन। त्यसको लागि म अझै यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि अझै साथ दिनु होला।
2082को साउन 32 गतेसम्मको लागि 5 वर्षको लागि बिमा सम्झौता गरेको थियो। त्यो बिमा सम्झौता भने चाहिँ आज
लागि त्यसको लागि चाहिँ एउटा दबाब स्वरूप चाहिँ हामीले असर।
भनेपछि बिमा बोर्डको लागि, बिमा बोर्डलाई चाहिँ दबाब दिनको लागि।
हजुर, बिमा बोर्ड भन्दा पनि
दर्शक महानुभावहरू, यो टोली तपाईँको बुद्धचोक भानुचोकबाट आएको यो र्याली
एउटा धरानको चाहिँ एउटा ऐतिहासिक धरोहरको रूपमा एउटा बिपी छ आज, त्यसलाई पनि यस्तो खालको चलखेल गर्दाखेरि त अब त धरानले त चुप लागेर बस्दैन होला नि।
दबाब सिर्जना गर्नको लागि उहाँहरू जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, उहाँहरू हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका सदस्यहरू। उहाँहरूको ग्रुप चाहिँ जाँदैछ घोपा क्याम्पतिर। यति बेला तपाईँले देखिराख्नु भएको छ यो दृश्य। दर्शक महानुभावहरू, खासमा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले भन्नुपर्दाखेरि आज 2082को साउन 32 गतेसम्मको लागि 5 वर्षको लागि बिमा सम्झौता गरेको थियो। त्यो बिमा सम्झौता भने चाहिँ आज सिद्धिँदैछ। आज सिद्धिएपछि चाहिँ त्यहाँ बिमितहरूले चाहिँ बिमाबाट उपचार गर्न नपाउने भइसकेपछि उहाँहरू चाहिँ आन्दोलित हुनुभएको हो। दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, बीपी क्याम्पसम्म चाहिँ पुग्ने र त्यहाँको बिरामीहरूलाई पनि सचेत गराउने भन्ने कुरो चाहिँ भर्खरै पनि सुन्नुभएको थियो दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि भानुचोकबाट यो कोण सभा सिधेर घोपा क्याम्पसम्म चाहिँ यो प्रदर्शनी देखाउने भनेर उहाँहरू यहाँबाट चाहिँ अगाडि लागिराख्नु भएको छ। दर्शक महानुभावहरू, यो बिमा चाहिँ सञ्चालन हुनुपर्छ भनेर यो उहाँहरूले चाहिँ यो र्याली निकालिराख्नु भएको दृश्य हो। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। ल ल ल ल ल ल ल, एकछिन एकैछिन मात्र एक मिनट तपाईँहरूसँग कुराकानी गर्न चाहन्छु। अब हामीहरू घोपा क्याम्पसम्म गइन्छ, किन गइँदैछ?
त्यहाँ हाम्रो अब यो सभाको चाहिँ अन्त्य होइन, साथै त्यहाँ चाहिँ आजको लागि भनौँ न अनि हस्ताक्षर सङ्कलन गर्नको लागि हामी जाँदैछौँ, त्यहीँ हाम्रो समापन हुनेछ आजको कार्यक्रम चाहिँ।
यहाँ हस्ताक्षर चाहिँ के को लागि
हस्ताक्षर चाहिँ यो सरकारलाई दबाब भनौँ न होइन, सबैजनाको चाहिँ यो जुन अहिले एउटा नयाँ निर्णय चाहिँ पारित हुन गइरहेछ भोलिको लागि, त्यसको लागि चाहिँ एउटा दबाब स्वरूप चाहिँ हामीले हस्ताक्षर।
भनेपछि बिमा बोर्डको लागि, बिमा बोर्डलाई चाहिँ दबाब दिनको लागि।
हजुर, बीमा बोर्ड भन्दा पनि नेपाल सरकारलाई भनौँ न विशेष गरी चाहिँ यहाँ चाहिँ किनभने नेपाल सरकारकै चरम लापरवाही चाहिँ देखिएको छ। अस्तिको दिनमा जुन हामीले ज्ञापन पत्र बुझाएको थियौँ स्वास्थ्य लिपिमा, त्यहाँनिरको जुन भिसीसँग भएको कुरामा पनि उहाँहरूको चाहिँ भुक्तानीको कुराहरू आयो होइन, यसो धेरै कुराहरूको चाहिँ कमी कमजोरीको कारणले चाहिँ त्यो सुविधा दिन नसकिरहेको कारण पनि बताउनु भयो। भनेपछि यसको चाहिँ जताबाट पनि यो सरकार नै कमजोरी देखिन्छ।
सरकारले चाहिँ बिमा बोर्डलाई दबाब नदिएको भन्ने कुरा हो।
सरकारले भन्दाखेरि पनि हजुर यो भुक्तानी चाहिँ किन भइरहेको छैन त होइन, बिमा बोर्डले चाहिँ बिपीलाई भुक्तानी नदिएको र यो जुन चाहिँ बिमाको त स्वास्थ्य मन्त्री को हुनुहुन्छ अहिले हामीलाई थाहा भएन होइन, थाहा नहुनु पनि मलाई चाहिँ त्यो केही जस्तो लाग्दैन, किन उहाँले त्यस्तो काम गरेको हुनु पऱ्यो नि त थाहा हुनलाई, काम नगरेको मान्छेको नाम जान्नु पनि हामी चाहँदैनौँ होइन।
प्रदीप पौडेल,
अनि जुन स्वास्थ्य मन्त्रीको ठुलो कमी कमजोरी हो, स्वास्थ्य मन्त्री भनेको सरकार होइन, केन्द्रबाट जुन यो हस्तक्षेप भएको छ अहिले आएर जुन स्थानीय सरकारको मातहत र कन्ट्रोलभित्र हुनुपर्ने बिपी भएको छैन र पनि केन्द्रले चाहिँ आज जुन धरानेको सेवा सुविधामा यो बिमा मार्फत गरिने सेवा सुविधामा कटौती गर्न आँटेको छ, यसको लागि चाहिँ चरम लापरवाही त सरकारकै हो नि त। जसरी पनि बिमा कसको त, बिमा संस्था कसको, सरकारको हो नि त होइन। पोलिसी कसले ल्यायो हिजोको दिनमा? स्वास्थ्य बिमा पोलिसी सरकारले ल्याएको हो नि त। र जुन त्यो पोलिसी अनुसार चाहिँ सुविधा दिन सक्दैन थियो भने हिजोको दिनमा नै यो काम किन गरेन त? आज आएर गर्ने कारण त यो धेरै षड्यन्त्रहरू छ यहाँ, राजनीतिक षड्यन्त्र, राजनीतिक चलखेल हुनसक्छ होइन। अहिले आएर जुन हाम्रो धरानको मेयरको चाहिँ कार्यकाल जुन अब केही साल बाँकी छ र भोलि गएर चाहिँ यसमा चाहिँ षड्यन्त्र गरेर असफल भयो भन्ने बनाउनुको लागि हरेक यो त हरेक तरहले यो अहिले नै आएर गर्नुपर्ने कारण के हो भनेर चाहिँ प्रश्न छ क्या धरानेहरूलाई पनि शङ्का धेरै छ यसमा।
यो सम्बन्धी चाहिँ बिमा सम्बन्धी चाहिँ अब सर्कुलर गरेको, चिठी पठाएको, जानकारी दिएको पहिला नै थियो नगर प्रमुखलाई, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई भन्ने कुरा चाहिँ यो बारेमा तपाईँ बुझ्नु भएको छ?
यो जुन यो अहिले जुन हुन आँटेको निर्णय
हो यो होइन, यो बिमा सिद्धिँदैछ भन्ने कुराबारे
बिमा सिद्धिँदैछ भन्ने कुराहरू, यो कुराहरू भएको थियो अरे भन्ने कुरा हो नि होइन हिजोको दिनमा त। तर आज त जुन लेटरै निकालेको छ नि त होइन, बीपीले जुन पत्र निकाल्यो यसमा चाहिँ कुरा स्पष्ट भएको छ नि त। हिजोको दिनको कुराहरू थाहा भएन होइन, के थियो कसो थियो। तर अहिले आएर बीपीले जुन चाहिँ पत्र निकालेको छ अब बन्द हुँदैछ होइन, बीपीलाई चाहिँ एउटा रिफर सेन्टरको रूपमा मात्र राख्ने भनेर भएपछि त यो स्पष्ट भयो नि त, अब सबै छर्लङ्ग भएको छ होइन। र यो चाहिँ जुन अब भोलि पारित हुने निर्णय भन्ने कुरा छ, अब यसमा चाहिँ के कसरी फेरबदल गर्नुहुन्छ या पारित भयो भने त त्यो जतिको चाहिँ लापरवाही, त्यो जतिको ठुलो चाहिँ एउटा मिस्टेक चाहिँ केही हुँदैन सरकारको।
भनेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेफरल र प्रथम सेवा दुईटै सेवा हुनुपर्छ भन्ने तपाईँहरूको माग हो।
हजुर, जुन चाहिँ पहिला जसरी चलिरहेको थियो होइन, यथावत स्थितिमा चाहिँ त्यो सुविधा जनताले पाउनु पर्यो क्या, धराने नागरिकले। किनभने धरानेलाई चाहिँ जहिले पनि केन्द्रले चाहिँ क्या अलिकति के भन्छ हेपेको जस्तो हेपा प्रवृत्ति होइन, र धरान भन्ने सहर पनि चाहिँ नेपालभित्र छ जस्तो आभासै नगराएको देखिरहेछौँ हामीले होइन। यसको त हामी सधैँभरि चुपो लागेर त बस्दैनौँ नि। विभिन्न प्रशासनिक निकायदेखि लिएर अस्पतालदेखि लिएर यहाँको कार्यालयहरू सबै स्थानान्तरण भयो भन्ने कुराहरू जुन छ होइन, त्यस्तो भइरहेदाखेरि आज एउटा धरोहर, एउटा धरानको चाहिँ एउटा ऐतिहासिक धरोहरको रूपमा एउटा बीपी छ आज, त्यसलाई पनि यस्तो खालको चलखेल गर्दाखेरि त अब त धरानले त चुप लागेर बस्दैन होला नि होइन। कि त स्थानीय सरकारलाई दिनु पर्यो, हामी धरानेलाई दिनु पर्यो नि त, हामी बनाउँछौँ भनेर भनिरहेको छ त। किन चाहिँ यसमा चाहिँ सरकारले त्यो कुराहरू बुझिरहेको छैन?
हजुर, तपाईँको कुरा पनि ठिकै हो। र अन्तिममा तपाईँहरूले हिजो अस्ति जानु हुँदाखेरि त्यहाँनिर चाहिँ अब रजिस्ट्रार त के अरे रजिस्ट्रार भेट्नु भएन तपाईँहरूले भेट्नुभएको थियो सञ्जीव शर्मा, यति बेला चाहिँ निमित्त उपकुलपति हुनुहुन्छ। निमित्त उपकुलपतिले चाहिँ के भन्नुभयो, यो बिमा बोर्डले पैसा किन नदिएको अरे त?
त्यो बिमा बोर्डले किन दिएको भन्ने स्पष्ट कारण चाहिँ उहाँले खुलाउनु भएन। धेरै अगाडिदेखि भुक्तानी भएको छैन, समथिङ 75 करोड यस्तै सुनिएको थियो होइन। र यो चाहिँ अब कतिसम्म कहिलेसम्म धन्न हस्पिटलले त धानिरहेको हो होइन, अहिलेसम्म त्यो सेवा सुविधा दिइरहेको हो भनेपछि त उहाँहरूलाई पनि भन्ने वातावरण हामीले चाहिँ देखिरहेको छैनौँ क्या। यो चाहिँ कता कता यो चाहिँ सरकारकै लापरवाही, घुमिफिरी रुम्जाटार भने जस्तै जताबाट पनि यो चाहिँ सरकारकै लापरवाही हो क्या। यो चाहिँ एउटा कारण चाहिँ अर्कै बनाइन्छ, तर मेन हुन्छ नि एउटा मेन त्यो चाहिँ बिन्दु चाहिँ सरकार नै हो क्या भन्छु म चाहिँ।
सरकारकै लापरवाहीले यस्तो भयो भन्ने तपाईँको भनाइरहेको छ।
केन्द्रकै हस्तक्षेप हो यो। हिजोको दिनमा बिपीमा अनेक खालको यो भ्रष्टाचार, व्यतिथिहरू होइन, अनियमितता र हस्पिटलभित्रको लापरवाही, बिरामीदेखि लिएर चाहिँ त्यहाँभित्रको चाहिँ जुन स्वास्थ्य सम्बन्धी कुराहरू छ होइन, त्यसमा पनि चाहिँ यो जथाभावी भनेको त उनीहरूको अब यहाँ स्थानीय सरकार जुन हाम्रो मेयरले पनि केही गर्नु खोज्दा पनि त्यहाँ उहाँको हात बाँधिदिएको छ क्या। यस्तो खालको यो चाहिँ लापरवाही छ। हाम्रै धरानमा छ भनेर हामीलाई आवाज पनि गराइरहेको छैन, छ न चाहिँ छ, तर हामीले चाहिँ त्यो हामीले अधिकार चाहिँ पाइरहेको छैनौँ जस्तो लाग्छ क्या मलाई।
हुन्छ, हस्, धन्यवाद यहाँलाई प्रतिक्रिया। परिचय बताइदिनु नि थोरै अन्तिममा।
हजुर, मेरो नाम चाहिँ मुना राई, म चाहिँ धरान 19मा बस्छु।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हुन्छ, हस्।
भन्दा धेरै धरानवासी अझै पनि उपस्थित छैन। त्यसको लागि म अझै यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि अझै साथ दिनु होला। हामी यो भने हामी समग्र धरानवासीको चिन्ताको विषय हो। तर अब के गर्ने, त्यही त फेरि कुरा घुमिफिरी त्यही पार्टीमै आउँछ। पार्टीको अब अहिले खासै गठबन्धन सरकार भन्नु एमाले कङ्ग्रेसका अब यिनीहरूको गफ त ठुल्ठुलो हुन्छ, समाजवादको कुरा गर्छ कङ्ग्रेसले, बीपी। मैले घरिघरि सोध्छु त बीपी कोइराला ज्यू माथिबाट हेर्दा पनि दुःख मानिला होला क्या, टाउको समातेर, ए मैले त मेरो विचारले यस्तो राम्रो पार्टी खोलेको थिएँ, अहिले यो केटाहरू त के गर्दै रहेछ थुक्कै भन्दै माथिबाट तपाईँहरूलाई साप्दैछ क्या बीपी कोइरालाले। त्यसो भए तपाईँहरू पनि अब आउनुहोस्, यो फिल्डमा आउनुहोस्। तपाईँको पार्टीको स्वास्थ्य मन्त्री भए केही फरक पर्दैन, आउनुहोस्, उसको पनि विरोध गरौँ। आफ्नो धराने, आफ्नो दाजुभाइ, आफ्नो परिवारको मान्छे कोही दुखिराख्दा तपाईँले पार्टीको मान्छे आफ्नो पार्टीको भनेर केही नबोल्ने, झन्डै गीत चाहिँ गाउँदैन। म त घरिघरि लाग्छ कि गाउँछ कि तुमी हो माता तुमी हो पिता भन्ने गीत पनि गाउँछ घरिघरि आफ्नै माथिको नेताहरूलाई। खालि माथिको आदेश मान्ने, के हो माथिको आदेश? राम्रो काम गर्दा पनि रोक्ने तपाईँहरूको पार्टीको मान्छे कस्तो माथिको आदेश मान्ने? अब भर्खरको देखि हेरिहाल्यौँ हामी। वडा नम्बर 4 चाहिँ के रहेछ भने कहिले कहिले मैले श्रमदानमा हेर्दा हेर्दा मैले पनि हो जस्तो लाग्छ, होइन पनि लाग्छ। पछि त मास्क लाएर, चस्मा लाएर, टोपी लाएर मान्छे नचिनेकन त्यहाँ गिटी कुर्दै थियो कहिले कहिले, कहिले कहिले त्यहाँ काम भनेपछि पार्टीले यस्तो राम्रो कामहरू रोक्दैछ। अहिले कति यहाँ एमाले कङ्ग्रेसका गठबन्धन सरकारका साथीभाइ पनि युवाहरू धेरै छ, धेरै पढेका युवाहरू छ। अहिले भर्खर महेन्द्र क्याम्पसका धेरै युवाहरू म चिन्छु, धेरै छ। नेभी सङ्घ भन्छ, के के सङ्घ भन्छ उनीहरूको।
के तरुण दल फरुण दल के के भन्छ, तिनीहरू सबैको पनि युवाहरूलाई धेरै चासो छ, तर कहिले पनि यहाँ आउनु सकेको छैन, यहाँ नै आवाज उठाउन सकेन, आफ्नो सामाजिक सञ्जालमा एउटा स्टेटस लेख्ने हैसियत छैन भनेपछि तपाईँहरू कति दास बनेछ। तपाईँले यो स्वतन्त्र, त्यही भएर स्वतन्त्र धरान जस्तै स्वतन्त्र बन्नुहोस् तपाईँहरू। जसरी एउटा स्वतन्त्र हर्क साम्पाङ आएको छ, स्वतन्त्र हर्क साम्पाङले हामीले कहिले पनि के यो गर त्यो गर, ए भाइ सत्य भाइ यो दिप कहिले पनि भन्दैन, आफ्नो स्वतन्त्र विचार राख्नु भन्छ, यो देशको लागि भन्छ, देशभक्तिको लागि। त्यही भएर जहिले पनि म यहाँ जति पनि उपस्थित धरानीवासीहरूलाई अझै पनि जहिले पनि त्यो क्रिकेट म्याच हेर्छौँ नि, हामी क्रिकेट म्याच हेर्छु, हामी फुटबल म्याच हेर्छु, त्यति बेला ठुल्ठुलो स्वरमा कराउँछु, देशभक्ति आउँछ, ए के न के गर्नु लाग्छ देशलाई। तर यस्तो हाम्रो धरानमा आँगनमै, यो त कतै बाहिर होइन, हाम्रै धरानको आँगनमा तपाईँहरू पर्दा तपाईँ चुप लाग्छ भने तपाईँहरू भन्यो भने कतिको यो दास बनेर बस्नु भएको छ। यो गठबन्धन सरकारलाई मेरो च्यालेन्ज छ र गठबन्धन सरकार पनि सुन्नु होला, तपाईँको कान पनि अब त्यो गैँडाको कान जस्तै त्यो साह्रो न साह्रो रहेछ, तपाईँले सुन्नु होला, यहाँदेखि अब सुन्नु होला। तर सिंहदरबार सुन्नु भएन भने हामी पक्कै पनि पक्कै आएर पछि सिंहदरबारसम्म घेर्ने हाम्रो हैसियत छ स्वतन्त्र नागरिक समाजको, यो पनि नबिर्सिनु होला, फेरि त्यो पनि नबिर्सिनु होला। त्यसो गर्दा सबैले हामीले मिलेर कसरी हुन्छ यो समस्याको हल गरौँ। कतै कतै मैले देखिरहेको छु कङ्ग्रेसका केही पूर्व मन्त्रीज्यूहरूले पनि हालिराख्नु भएको छ, भनेपछि तपाईँले पनि गर्नु होला, काम गर्नु होला। हाम्रो चाहना छ सबै मिलेर यो बनाउँ, फेरि हामी स्वतन्त्र मात्रै गर्छ भन्ने छैन। तर तपाईँहरूको हैसियत मलाई त्यस्तो लागेन तपाईँहरूले केही गर्नुहुन्छ भनेर, किनभने तपाईँहरूको अहिले कुनै पनि जनप्रतिनिधिहरू छ, यहाँ धेरै जनप्रतिनिधिहरू छ पार्टीका, एमाले कङ्ग्रेस अलिक गठबन्धन सरकारका, उहाँहरू पनि भन्दै एमाले, फेरि एमालेका सिद्धान्तहरू हेर्नु न, एकरीत मार्क्सवाद लेनिनवाद भनेपछि एकरीत यो मार्क्सवाद लेनिनवाद समाजवाद जति ठुलो कुरा गरे यिनीहरूले भनेको यो सबै भनेको जनताको लागि हो। अब जनताले यस्तो अप्ठ्यारो पर्दा पनि नबोल्ने भनेको फेरि कहिले बोल्ने त? कि अब चुनावको अगाडि एक दिन अब ठुल्ठुला भाषण दिने त्यही हो। अब आफ्नो कि माथि हाम्रो प्रधानमन्त्रीज्यू उहाँको जस्तै उहाँ कि यहाँ कि उखान टोका लाएर फेरि त्यही कुरा गरेर यो फेरि चुनावको बेला हामीले झुकाउने हो कि? त्यसै गरेर हामी सबैले यो कुरा बुझ्नुपर्छ। र अब म धेरै कुरा राख्न चाहेन। यो बिमाको विषयमा सबै हाम्रो पूर्व वक्ता हाम्रो धेरैजनाले विशेष गरी हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर सरले पनि धेरै कुरा राखिसकेको छ। सबैले अब हामी शान्तिपूर्वक र्याली आजसम्म हुनेछ र भोलि, किनभने आज अन्तिम हो, भोलिदेखि साउन 1 गतेदेखि के कसो हुन्छ त्यसपछि हाम्रो चरणबद्ध यो आन्दोलन बढ्दै जान्छ। त्यसको सम्पूर्ण जिम्मेवारी म यहीँबाट भन्न चाहन्छु, यो गठबन्धन सरकारको हुनेछ, यसमा सम्पूर्ण जिम्मेवारी उहाँले लिनुपर्नेछ। यसको स्वरूप अब केही बेर अब हाम्रो अहिलेसम्म शान्तिपूर्वक छ, हामी सबै भएर यो आन्दोलन गर्दैछौँ। यसको स्वरूप हामी बढाउँदै हुँदैछ, किनभने हामी अब यो बीपी जसरी पनि बचाउनुपर्छ, बीपी सार्नु हुँदैन भनेर लागि परेको छौँ। त्यसको लागि अब हामी त भनौँ न यो मैदानमा उत्रेपछि हामी पछाडि हट्दैन, किनभने स्वतन्त्र नागरिक समाज लगायत सबै स्वतन्त्र अभियन्ता एकचोटि अगाडि बढेपछि कहिले पनि ब्याक सर्दैन। त्यसै गर्दा हामी सबै मिलेर अगाडि बढौँ र अहिले भने हामी फेरि बिपीसम्म जान्छौँ, एउटा शान्तिपूर्ण र्याली गर्छौँ र त्यहाँ बिपी गेट बाहिर एउटा हस्तान्तरण अभियान हुन्छ, त्यसमा हामी अरू त्यहाँ आइरहेको बिरामीहरूलाई पनि हाम्रो अभियानमा भोलि अभियानमा सामेल हुनको लागि आह्वान गर्छु। अब हाम्रो शान्तिपूर्वक र्याली हुनेछ, त्योभन्दा अगाडि यो ब्यानर अगाडि हाम्रो आज निकै उपस्थित छ, हामीले एउटा सामूहिक फोटो गरेर यो फेरि सामाजिक सञ्जालमा पनि हालेर त्यहाँ पनि सामाजिक सञ्जालमा पनि हामी यो गठबन्धन सरकारलाई दबाब दिनेछौँ। यति भन्दै मेरो भनाइ यहीँ अन्त गर्दै सबैलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छु। हस्, जय धरान, जय स्वतन्त्र।
दर्शक महानुभावहरू, यो टोली तपाईँको बुद्ध चोक भानुचोकबाट आएको यो र्याली जाँदैछ यति बेला दुर्गाचोकसम्म जाने भन्ने कुरो छ। दर्शक महानुभावहरू, यति बेला भने चाहिँ बिमा विरुद्ध बिमितहरू चाहिँ पीडित भए भनेर चाहिँ उहाँहरू यति बेला स्वतन्त्र नागरिक समाजका सदस्यहरू चाहिँ यति बेला उहाँहरू चाहिँ आन्दोलित छन्। दर्शक महानुभावहरू, तपाईँ देखिराख्नु भएको छ बिमा चाहिँ लगातार रूपमा चाहिँ चल्नुपर्छ, कुनै पनि बाधा व्यवधान अवरोध हुनु हुँदैन भनेर उहाँहरू आन्दोलित भइराख्नु भएको छ। दर्शक महानुभावहरू, अघि पनि मैले यहाँहरूलाई जानकारी गराएँ। यति बेला उहाँहरू चाहिँ भानुचोकमा कोण सभा सिद्ध्याएर यति बेला चाहिँ दुर्गाचोकसम्म गएर हस्ताक्षर सङ्कलन गर्ने भन्ने कुरो छ। दर्शक महानुभावहरू, हस्त दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।